दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। आज कार्तिक 12 गते बुधबार देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, विशेष गरी पछिल्लो समयको प्रतिकूल मौसम, देशका कुन कुन ठाउँहरू प्रभावित भए, कुन कुन जिल्लामा हिमपात छ र कुन कुन प्रदेशमा आज कुन कुन ठाउँमा वर्षाको सम्भावना छ, कस्तो छ मौसमको आजको, यसबारेमा विशेष जानकारी दिनेछौँ। सतर्कता अपनाउन मौसम विभागले पनि आग्रह गरेको छ। साथै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको सक्रियता, प्रधानमन्त्री फेर्नेसम्मको तागत के बालेन्द्र शाहले राख्छन्? गृहमन्त्री ओमप्रकाश अर्याललाई गृह मन्त्रालयबाट फिर्ता बोलाएर प्रधानमन्त्री सम्म फेर्ने चर्चा आजको अपडेटमा। जेनजीहरूलाई एकताबद्ध गराइदिन प्रधानमन्त्री सुशीला कार्कीसँग जेनजीको माग। निर्वाचन पर्यवेक्षणका लागि निवेदन आह्वान, 15 दिनको समय बाँकी, निर्वाचन आयोगले दियो यस्तो आदेश। मौसम प्रतिकूलता जरुरी नभएसम्म यात्रा नगर्न अनुरोध, कहिले खुल्छ त मौसम? विप्लव नेतृत्वको नेकपा कम्युनिस्ट पार्टी नेपाल दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन। राष्ट्रिय एकताको साझा मोर्चामा गोलबन्द हुन पुष्पकमल दाहाल प्रचण्डको आग्रह। काङ्ग्रेस महाधिवेशनको किचलो कसले र किन चलायो पार्टी फुट्ने हल्ला। 2 दिनभित्र नेपाल प्रदेशमा भारी वर्षाको सम्भावना। बंगालको खाडीमा विकसित भएको प्रतिकूल मौसम नेपालमा भित्रिने। बालेन गृहमन्त्री अर्याललाई हटाउन लागि खुलासा, प्रधानमन्त्री पनि फेरिने। हिमपातबाट अलपत्र 750 जनाको तिलिचो बेस क्याम्पबाट सकुशल उद्धार। सुनको भाउ अझै घट्न सक्ने व्यवसायीहरूको आकलन। विप्लवसँग वार्ता वातावरण बने चुनावमा जान्छौँ, नेकपा एमालेसँग एकता गर्ने बारे छलफल आजको अपडेटमा। किन बालेन प्रधानमन्त्री बन्नबाट पछाडि हटेका थिए? सुशीला कार्कीको नाम किन कसरी सहमति भएको थियो? रवि लामिछानेबारे के छ पछिल्लो अपडेट? पूर्व गृहमन्त्री रमेश लेखक र ओलीको विदेश भ्रमण रोक्ने निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दायर। स्वार्थीसम्मको आन्दोलन चर्काउने दुर्गा प्रसाईको दाउ कहिलेबाट हुँदैछ त नेपाल बन्द र कसरी गर्दैछन् दुर्गा प्रसाईले आन्दोलन? राजा के फर्किन चाहन्छन् त? के छ राजाको मनोविज्ञान? यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। बंगालको खाडीमा विकसित भएको मोन्था नामक समुद्री चक्रपात 2 दिनभित्र नेपाल प्रवेश गर्ने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। हाल भारतको विशाखापट्टनम क्षेत्रमा रहेको मोन्था चक्रवात क्रमशः भारतको भूभाग हुँदै नेपालतिर प्रवेश गर्ने क्रममा रहेको जल तथा मौसम विभागका बाढी पूर्वानुमान शाखा प्रमुख विनोद पराजुले जानकारी दिएका छन्। यो प्रणालीले समुद्री क्षेत्रबाट ठूलो मात्रामा जलवाष्प बोकेर ल्याएकोले नेपालको विशेष गरी कोशी र मध्य प्रदेशमा भारी वर्षा हुने सम्भावना रहेको उनले जानकारी दिएका छन्। यसको प्रभाव बागमती प्रदेश र कोशी प्रदेशका हिमाली क्षेत्रमा पनि फैलिन सक्ने सम्भावना रहेको बताइएको छ। चक्रवातको प्रभाव बिहिबार कार्तिक 13 गते दिउँसोदेखि 15 गते शनिबार दिउँसोसम्म रहने पूर्वानुमान गरिएको छ। उक्त अवधिमा हिमाली क्षेत्रमा भारी वर्षा र हिमपातको सम्भावना रहेको छ। बंगालको खाडीमा मोन्था नाम गरेको समुद्रिक चक्रपात विकास भएको छ। त्यो चाहिँ बिस्तारै भारतको भूभागमा प्रवेश गरेको छ भने विशाखापट्टनम क्षेत्रमा आजको दिनमा अवस्थित छ र अबको यो 2 दिनमा नेपाल प्रवेश गर्ने देखिएको छ। यो समुद्रिक चक्रपातले समुद्री क्षेत्रबाट जुन जलवासहरूदेखि लिएर आएको छ त्यसले गर्दाखेरि नेपालको खास गरी कोशी प्रदेश र मध्य प्रदेशको क्षेत्रमा ठूलो वर्षाको सम्भावना देखिएको छ भने बागमती प्रदेश र गण्डकी प्रदेशको र साथै कोशी प्रदेशको हिमाली क्षेत्रमा पनि यसको प्रभाव फैलिन सक्ने 13 गते बिहिबार दिउँसोदेखि 15 गते शनिबार दिउँसोसम्म करिब यसको प्रभाव रहने देखिन्छ। खास गरी हिमाली क्षेत्रको कुरा गर्दाखेरि यो माथिल्लो हिमाली क्षेत्रमा भारी हिमपातको पनि सम्भावना साथै बागमती प्रदेश र कोशी प्रदेशको समग्र क्षेत्रमा फैलिने देखिएको छ, जसले गर्दा सतर्कता अपनाउन मौसम विभागले आग्रह समेत गरेको छ। पछिल्लो समयमा जुन छिटो जाडोको सिजन पनि आउने भएको कारण पनि यो वर्षापछि अत्यधिक जाडो पनि हुनेछ। साथै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले मौसम प्रतिकूलताको समय अत्यन्त जरुरी काम बाहेक यात्रा नगर्न समेत अनुरोध गरेको छ। प्राधिकरणका उपसचिव एवं प्रवक्ता शान्ति महतले जल तथा मौसम विज्ञान विभागले बंगालको खाडीमा विकसित चक्रपात मोन्थाका कारण कार्तिक 13 गते बिहिबार दिउँसोदेखि कार्तिक 15 गते शनिबार बिहानसम्म कोशी, मधेस र बागमती प्रदेशको मौसम प्रभावित हुने आकलन गरिएको भन्दै सो अनुरोध गरेका छन्। जल तथा मौसम विज्ञान विभागले विशेष गरी कोशी, मधेस र बागमती प्रदेशको मौसम प्रभावित हुने देखिएको तथा उक्त प्रणालीको प्रभावबाट मधेस र कोशी प्रदेशका धेरै स्थान तथा बागमती प्रदेशका केही स्थानमा मध्यम वर्षाको सम्भावना रहेको छ। यसका साथै प्रभावित हुन सक्ने नदी किनारका बासिन्दा सतर्क रहन, धान तथा अन्य बाली नकाट्न, काटेको भए तत्काल नभित्राउन तीनवटै सुरक्षा निकाय, स्थानीय तह, स्वयंसेवक लगायत सरकारवाला सबै निकायका प्रतिकार्यका लागि तयारी अवस्थामा रहन मौसम विभागले अनुरोध समेत गरेको छ, जसले गर्दा ठूलो धनजनको क्षति हुन सक्ने पनि देखिएको छ। मौसमलाई हेरेर मात्रै हिँडडुल गर्न पनि मौसम विभागले आग्रह गरेको छ। साथै उता भने नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरीको संयुक्त टोलीले हिमाली जिल्लामा हिमपातमा फँसेका व्यक्तिको उद्धार गरेका छन्। गैरातदेखि परेको हिउँका कारण मनाङको तिलिचो बेस क्याम्पमा अल्पत्र 750 जनालाई उद्धार गरी डिस्याङ गाउँपालिका 9 स्थित खाङसार ल्याएको सशस्त्र प्रहरीको बलका सहप्रवक्ता शैलेन्द्र थापाले जानकारी दिएका छन्। अन्य 50 जनालाई तिलिचो बेस क्याम्पमा सुरक्षित साथ राखिएको छ। मनाङ घुम्न गएका पर्यटकलाई खाङसारमा बसोबासको समस्या भएपछि सुरक्षित साथ फर्किने व्यवस्था मिलाइएको उनले जानकारी दिए। यसैबीच तिलिचो तालबाट फर्किने क्रममा लेक लागेर बेहोस भएका काठमाडौँ महानगरपालिका 31 का 45 वर्षीय वीरेन्द्र रसाइलीलाई सशस्त्र प्रहरी नेपाल पर्वतीय उद्धार तालिम शिक्षालय मनाङले खाङसारबाट होमडे स्वास्थ्य चौकीमा पुर्याएको छ। सशस्त्र प्रहरी बलको पर्वतीय उद्धार तालिम शिक्षालय स्थापना भएर उच्च भूभाग खोज तथा उद्धार तालिम समेत सञ्चालन गर्न थालेपछि हिमपातमा परेका नागरिकको उद्धारमा सजगता भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको पर्यवेक्षण गर्न चाहने राष्ट्रिय सङ्घ संस्थालाई निवेदन पेश गर्न निर्वाचन आयोगले आग्रह गरेको छ। निर्वाचन आयोगले मंगलबार एक सूचना जारी गर्दै पर्यवेक्षण अनुमतिका लागि आवश्यक कागजातसहित आगामी 15 दिनभित्र निवेदन पेश गर्न आग्रह गरेको हो। आगामी 2082 फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को पर्यवेक्षण गर्न चाहने राष्ट्रिय संस्थाहरूले यो सूचना प्रकाशन भएको मितिले 15 दिनभित्र आयोगमा पर्यवेक्षण अनुमतिका लागि देहायका कागजातहरू सहित निर्वाचन पर्यवेक्षण निर्देशिका 2079 को अनुसूची 2 बमोजिमको ढाँचामा निवेदन दिनुहुन सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको निर्वाचन आयोगको सूचनामा उल्लेख गरिएको छ। स्थायी बसोबास भएको वा मतदाता नामावलीमा नाम समावेश भएको गाउँपालिका वा नगरपालिकाको वडामा पर्यवेक्षणका लागि अनुमति नदिने आयोगले जनाएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। अहिले मुलुकलाई निकासको खाँचो छ। जेनजी आन्दोलनपछि मुलुकमा देखिएको सङ्कट टार्नका लागि एकजुट भएर लाग्नुपर्नेमा राजनीतिक दलहरू प्रतिशोधतर्फ अग्रसर बनिरहेका छन्। उनीहरू जेनजी आन्दोलनकारीलाई बदनाम गर्न खोजिरहेका छन्। मुलुक यस्तो अवस्थामा पुग्दा राष्ट्रिय सहमतिका लागि पहल गर्नुपर्नेमा एक अर्कामै प्रतिशोध साध्न व्यस्त छन्। सामाजिक सञ्जालमा अहिले जेनजी आन्दोलनका क्रममा सहभागी बनेका सामाजिक अभियन्ता र कलाकारहरू एकपछि अर्को गर्दै बदनाम बनिरहेका छन्। अमन प्रताप अधिकारी, निश्चल बस्नेत हुन् वा विजय लामा हुन्, उनीहरूमाथि अहिले भौतिक संरचना जलाउन उक्साएको भन्दै सामाजिक सञ्जालको भिड खनिएको छ। उनीहरूलाई अपराधी नै करार गरिरहेका छन्। उता दलका तल्लो तहका नेता तथा कार्यकर्ताहरूलाई पनि यी कलाकारका समर्थकहरूले हत्यारा भन्दै अपराधी करार गरिराखेका छन्। यसले मुलुकलाई निकास दिनुपर्ने बेलामा थप द्वन्द्वतर्फ धकेलेको देखिन्छ। जेनजी आन्दोलनले मुलुक थिलो थिलो बनिरहेको बेला दुर्गा प्रसाईले केही दिनभित्र अर्को आन्दोलन सुरु गर्ने घोषणा नै गरिसकेका छन्। उनले तत्काल आन्दोलनको मिति नतोके पनि देशै ठप्प पार्ने गरी चाँडै नै आन्दोलन थाल्ने आइतबार सम्पादकहरूको संवादमा बताएका थिए। जेनजी अगुवाहरूले पनि सरकार उल्टो बाटोमा अगाडि बढेको बताउँदै सरकारको आलोचना गरिराखेका छन्। जेनजी अगुवाहरू विभिन्न समूहमा विभाजित छन्। केहीले सरकारको समर्थन गरिरहेका छन् त केहीले विरोध जनाएका छन्। यता सरकारमा रहेकाहरू पनि राजनीतिक दलका नेताहरू विरुद्ध विवादित अभिव्यक्ति दिइरहेका छन्। गृहमन्त्री ओमप्रकाश अर्यालका कारण सरकार आलोचित बनिरहेको छ। सत्ताबाट बाहिर पुगेका र सत्तामा जान पर्खेर बसेका दलहरूले जेनजी आन्दोलन आफूहरू विरुद्धको आन्दोलन भएको भन्दै माहौल थप भड्काउन खोजिरहेका छन्। सरकारले निर्वाचनको तयारी गर्न भने पनि दलहरूले निर्वाचनको वातावरण बनाउने काम सरकारी संयन्त्रबाट नभएको भन्दै दलका नेताहरूले सरकारमाथि नै प्रश्न उठाइरहेका छन्। मुलुकमा थप द्वन्द्व मच्चाएर व्यवस्था परिवर्तन गर्ने दाउमा केही शक्तिहरू लागि परेका छन्। बाहिरी शक्तिहरू समेत नेपालमा गृह युद्ध मच्चाएर नेपाली भूमिलाई अरू देशका विरुद्ध प्रयोग गर्न खोजिरहेका छन्। मुलुक भूरान्तिक चेपुवामा परेको बेला सबै पक्ष एकता भएर अगाडि बढ्नुको अब विकल्प देखिँदैन। देशलाई थिलो थिलो पारेर यो देश रहला अथवा नरहला, आगामी पुस्ताको लागि यो देश जोगाउनु पर्नेछ। जेनजीहरूको बलिदानीबाट आएको यो अन्तरिम सरकारले यो संविधानलाई बचाएको छ। यो संविधानलाई जीवन्त ज्वलन्त राखेर सरकारले अगाडि निर्वाचन गराए यसले संवैधानिक बाटो पनि समात्नेछ र देश पनि बच्यो भने हामी नेपाली पनि बच्नेछौँ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागो। अभियन्ता ईले वर्तमान गृहमन्त्री ओमप्रकाश अर्याललाई हटाउन लागि खुलासा गरेका छन्। लामो समयदेखि सुशासनका पक्षमा आवाज उठाइरहेका अभियन्ता यीले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन गृहमन्त्री हटाउने चलखेलमा लागेको आरोप लगाएका हुन्। सामाजिक सञ्जालमा लेख्दै अभियन्ता यीले बालेनको आलोचना समेत गरेका छन्। उनले भदौ 24 गतेको जेनजी आन्दोलनपछि बालेनलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारिएको तर उनले अन्तिम अवस्थामा खुट्टा कमाएको टिप्पणी गरेका छन्। त्यसपछि राजसभा सभापति रवि लामिछानेदेखि पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठलाई अगाडि सारिए पनि सम्भव नभएपछि सुशीला कार्कीलाई सर्वस्वीकार्य प्रधानमन्त्री बनाइएको उनको भनाइ छ। भदौ 24 गते पहिलो प्राथमिकता बालेनलाई प्रधानमन्त्री बनाएर गोलमेज बोलाउनु थियो। सुरुमा तयार भए पनि परिस्थिति सोचे भन्दा विकराल भएपछि उनले खुट्टा कमाए। दोस्रो प्राथमिकतामा रवि थिए, तर विकसित परिस्थितिले उनको ओझ कम गरिदियो र गराइयो। त्यसपछि 25 गते कल्याण श्रेष्ठलाई स्थापित गर्ने प्रयास चल्यो, तर संविधानका आधारभूत विषयमा उनको फरक मत सर्वस्वीकार्य भएन भन्ने बुझिएको छ। यी प्रयास प्रारम्भिक बिन्दुमा यस्तो सानो वृत्तमा सीमित थियो कि निर्मल निवास अधिकांश दलका पदाधिकारी र कैयन शक्ति केन्द्र यसबारे बेखबर थिए, उनले भनेका छन्। जेनजी आन्दोलनपछिको रिक्तताको अवस्थामा सुशीला कार्कीलाई नै अगाडि बढाउनुपर्छ भन्दै अडान राख्ने ओमप्रकाश अर्याल सल्लाहकारको भूमिकामा बस्न चाहे पनि अन्तिममा प्रधानमन्त्रीको जोडबलमा गृहमन्त्री बनाइएको उनको दावी छ। यता बालेन र उनको टिमले महानगर प्रहरी बलका प्रमुख राजुनाथ पाण्डे नभए समावेशिताका लागि मीरा चौधरीलाई गृहमन्त्री बनाउने लबिङ पहिले भएको र अहिले पनि भइरहेको बताएका छन्। वर्तमान गृहमन्त्री ओमप्रकाश अर्याललाई विवाद रहित व्यक्ति नभए पनि उनलाई मात्र होइन प्रधानमन्त्री सुशीला कार्कीलाई नै हटाउने खेल सुरु हुन सक्ने संशय समेत व्यक्त गरेका छन्। सुशीला कार्की सर्वस्वीकार्य सर्वविश्वासिलो बन्नुभयो। यसमा बालेनसँग राजनीतिक सैद्धान्तिक अस्पष्टताका कारण टाढिएका सक्दो विधिसम्मत ढङ्गले चल्नुपर्छ भनेर प्राय अडेक ओमप्रकाश अर्यालको ठूलो भूमिका थियो। त्यसैले सल्लाहकार भूमिकामा सीमित रहन खोज्दा खोज्दै उनलाई नै गृहमन्त्री बनाउनु पर्ने अडान प्रधानमन्त्रीले लिनुभयो। उनको सट्टा प्राथमिकतामा राजु पाण्डे नभई समावेशिताका लागि मीरा चौधरीलाई गृहमन्त्री बनाउन बालेन र उनका आसपासकाले हरसम्भव प्रयास गरेकी हुन्, अहिले पनि गर्दैछन्। गृहमन्त्री कमी कमजोरी रहित व्यक्ति होइनन्, तर सारथी फेरिए भने प्रधानमन्त्री पनि फेरिने परिस्थिति विकसित हुन सक्छ। यहाँ ठूलो भूराजनीतिक र स्थानीय शक्ति प्रतिस्पर्धा चल्दैछ। अधिकांश पक्षको आन्तरिक चाहना अस्पष्ट छ। के नवयुवाको रगत यसैको लागि बनेको हो? कस्तो विडम्बना, कस्तो निर्लज्जता, उनले भनेका छन्। देश थप सङ्कटमा जाने भन्दै बेलैमा सबै पक्षले त्यसतर्फ ख्याल गर्नुपर्ने अभियन्ता यीको सुझाव रहेको छ। साथै भदौ 23 र 24 गतेको आन्दोलनका दोषीहरूलाई कानुनी कारवाही गर्नुपर्ने उनले माग समेत गरेका छन्। पछिल्लो समयमा बालेन शाहको सक्रियताले यतिखेर ठूलो संशय पैदा गरिरहेको छ। कुनै पनि हालतमा गृहमन्त्री ओमप्रकाश अर्याललाई हटाउने, त्यसपछि सुशीला कार्कीलाई पनि प्रधानमन्त्रीबाट हटाउने बालेनले तयारी थालेका छन्। भदौ 24 गते पहिलो प्राथमिकता बालेनलाई प्रधानमन्त्री बनाएर गोलमेच बनाउनु थियो। त्यो सफल नभएपछि सुशीला कार्की प्रधानमन्त्री बनेको उनको दावी छ। बेलैमा सबै पक्षले आफ्नो भूमिकाबारे थप दुर्घटना टार्न सचेत हुन जरुरी देखिन्छ। स्टन्टका लागि मात्रै नभई विधिसम्मत र परिपक्व हिसाबले भदौ 23 र 24 भएका अपराधको सजाय अपराधीहरूले पाउनुपर्छ। आम मानिसको हकमा मात्र नभई जवाबदेहिता र न्याय ओहदा नहेरी स्थापित हुनुपर्छ। यसमा चुनाव हुनैपर्छ। सबैको आफ्नो स्वार्थपूर्ण निकास परिदृश्य होला, तर समाजको लागि उपयुक्त यही हो। रगत बगाएर देश जलाएर गरिने राजनीतिले कसैलाई फाइदा पुग्दैन अनि यतिको सत्य बोल्न पनि ज्यानै खतरामा भएको महसुस गर्नुपर्ने हो भने होस्, मलाई बाल छैन। अन्तत लुसिफर सुसिफर दलाल सलाल भनेर मुख छाडेर अनेक तरिकाले प्रोपोगन्डा मचाउनुभन्दा वस्तुगत र तथ्यसङ्गत टिप्पणी र प्रश्न गर्ने संस्कार बसाउन जरुरी छ। आम जनता विशेष गरी नवयुवाको चेतना अवमूल्यन गरौँ। के 76 जना युवाहरूले रगत बगाएर स्वार्थी केन्द्रहरू हाबी मात्रै हुनलाई गरिएको थियो भन्दै उनले यस्तो आक्रोशपूर्ण भाषा प्रयोग गरेका छन्। अहिले निरन्तर रूपमा बालेन शाहले सुशीला कार्कीलाई भेटिरहनुको कारण गृहमन्त्री ओमप्रकाश अर्याललाई विदा गर्नु रहेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेत्रविक्रम चन्द विप्लवको नेतृत्वमा दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन परेको छ। पार्टी प्रवक्ता खड्कबहादुर विश्वकर्माको नेतृत्वमा हिजो निर्वाचन आयोगको कार्यालय पुगेका नेताहरूले दल दर्ताका लागि निवेदन दिएका छन्। पार्टीको नाम कम्युनिस्ट पार्टी नेपाल राख्न प्रस्ताव गरिएको छ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीलाई निवेदन बुझाउँदै प्रवक्ता विश्वकर्माले संसदीय राजनीतिमा सहभागी हुन दल दर्ता प्रक्रिया अगाडि बढाएको बताएका छन्। सरकारले आउँदो फागुन 21 गतेका लागि निर्वाचन घोषणा गरेको छ। पार्टीका प्रवक्ता विश्वकर्माले जेनजी आन्दोलनपछि बनेको सरकारमाथि ठूलो चुनौती र प्रश्न रहेको भन्दै सरकारले तोकेको चुनावलाई सम्पन्न गर्न जटिलता देखिएको धारणा राखेका छन्। उनले यस्तो अवस्थामा राष्ट्रिय राजनीतिमा नयाँ ढंगले समझदारी आवश्यक रहेको जनाएका छन्। पछिल्लो समयमा विप्लव पनि अब सक्रिय राजनीतिमा आउने भएपछि ठूला दलहरूलाई निकै ठूलो चुनौती हुने देखिएको छ, किनकि यसपालिको निर्वाचनमा धेरै नयाँ दलहरू आउँदैछन्, जसले गर्दा अब कसको पत्ता साफ हुने थाहा छैन। साथै आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौं। सरकारले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक लगायतका व्यक्तिहरूको विदेश भ्रमण र काठमाडौँ उपत्यका बाहिरको आवत जावतमा समेत रोक लगाउने निर्णय गरेपछि उक्त निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट परेको छ। अधिवक्ता डा प्रेमराज सेलवालले मंगलबार दायर गरेको रिटमा उक्त निर्णय गैरकानुनी भएको भन्दै खारेज गर्न र तत्काल कार्यान्वयन नगर्न नगराउन अन्तरिम आदेशको माग गरिएको छ। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा भएको आगजनी, हिंसा र लुटपाटको घटना छानबिन गर्न गठित भदौ 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोगको सिफारिसमा सरकारले उक्त निर्णय लिएको रिटमा उल्लेख गरिएको छ। आयोगको 2082 असोज 12 गतेको निर्णय र प्रेस विज्ञप्ति अनुसार पूर्व प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, पूर्व गृहमन्त्री तथा काङ्ग्रेस नेता रमेश लेखक, पूर्व गृह सचिव गोकर्णमणि दुवाडी, पूर्व राष्ट्रिय अनुसन्धान प्रमुख हुतराज थापा र पूर्व प्रमुख जिल्ला अधिकारी छविलाल रिजाललाई विदेश भ्रमणमा रोक लगाउन र पासपोर्ट रोक्का गर्न सरकारले प्रक्रिया अगाडि बढाएको छ। रिट निवेदनमा सरकारको उक्त निर्णयले व्यक्तिहरूको सम्मानपूर्वक बाँच्न पाउने अधिकार, अन्तर्राष्ट्रिय कानुन, नेपालको संविधान र फौजदारी कानुनको आधारभूत मान्यता विपरीत भएको जिकिर गरिएको छ। सरकार र उक्त आयोगको निर्णय राजनीतिक पूर्वाग्रह साधेर गरिएको छ। सो निर्णयले कानुन मान्यता र फौजदारी कानुनको आधारभूत प्रबन्ध तथा मानवता विपरीत कार्य गरेको छ, रिटमा उल्लेख गरिएको छ। निवेदकले सरकारको निर्णयले संविधानको धारा 16 सम्मानपूर्वक बाँच्न पाउने हक, धारा 17 स्वतन्त्रताको हक, धारा 18 समानताको हक र धारा 19 सञ्चारको हकले प्रत्याभूत गरेको मौलिक हकको उल्लङ्घन भएको दावी समेत गरेको छ। रिटमा भनिए अनुसार कुनै पनि व्यक्तिलाई बिना हात हतियार शान्तिपूर्वक भेला हुने, राजनीतिक दल खोल्ने, सङ्घ संस्था खोल्ने र देशको कुनै पनि भागमा आवत जावत र बसोबास गर्ने स्वतन्त्रता छ। तर सरकारको निर्णयले यी सबै अधिकारमाथि हस्तक्षेप गरेको देखिएको छ। रिटमा नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य भएको र मानवाधिकार सम्बन्धी विभिन्न महासन्धिमा हस्ताक्षर गरेको स्मरण गराउँदै सरकारको कदम अन्तर्राष्ट्रिय कानुनको समेत विरुद्धमा रहेको तर्क गरिएको छ। अधिवक्ता सिलवालले उत्प्रेषणको आदेश मार्फत उक्त सरकारी निर्णय र त्यससँग सम्बन्धित पत्रहरू खारेज गर्न र भविष्यमा कसैलाई पनि यसरी गैरकानुनी रूपमा रोक नलगाउन परमादेश जारी गर्न माग गरिएको छ। जसले गर्दा यतिखेर ठूला दललाई निकै ठूलो समस्या आउने समेत देखिएको छ। उता भने नेपाली काङ्ग्रेस फुट्ने हल्ला चलिरहेको छ। यसले गर्दा पनि आम जनतामा कसरी अगाडि बढ्छ नेपाली काङ्ग्रेस, किचलो किन भइराखेको छ? सभापति देउवाले पार्टी छाडेसँगै यतिखेर किचलो काङ्ग्रेसभित्र देखिएको छ। भर्खरै मात्रै प्राप्त समाचार अनुसार नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन अन्यलमा परिरहेका बेला संस्थापन पक्षका नेताहरूले इतर पक्षले पार्टी फुटाउन खोजेको भनेर हल्ला चलाउन थालेका छन्। सभापति शेरबहादुर देउवाले पूर्णबहादुर खड्कालाई कार्यवाहक दिएर महाधिवेशन उन्मुख हुन आग्रह गरेका थिए, तर हल्ला भने पार्टी फुटको हल्ला चलाइएको छ। नियमित र विशेष महाधिवेशनको चक्करका बीच काङ्ग्रेस फुट्ने सम्मका हल्ला भित्रैबाट चल्न थालेका छन्। मुख्य गरी संस्थापनपछि नेताले म्याद सकिन लागेको महाधिवेशन प्रतिनिधिको हस्ताक्षरको राजनीतिक औचित्य नरहेको दावी गरेका छन्। साथै फागुन 21 गतेको निर्वाचनको चापले मङ्सिरभित्र महाधिवेशन हुने नसक्ने अडान राखिरहेका छन्। अर्थात् मङ्सिरमा महाधिवेशन पनि नहुने र म्याद सकिएपछि 54% प्रतिनिधिले हस्ताक्षर गरे पनि विशेष महाधिवेशन डाक्न नहुने उनीहरूको तर्क छ। तर महामन्त्रीद्वय गगन थापा, विश्वप्रकाश शर्मा र डा शेखर कोइराला समूहका केही नेता मङ्सिरभित्रै नियमित महाधिवेशनको पक्षमा उभिएका छन्। महाधिवेशनको कार्यतालिका तत्काल ल्याउँदा अहिलेको जोखिम टर्ने उनीहरूको तर्क छ। नियमित नभई 54%को मागलाई तत्काल सम्बोधन गर्न विशेष महाधिवेशनमा जानुपर्ने माग उनीहरूले राख्दै आएका छन्। यी दुवै मतका बीच बिहिबारबाट नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठक बस्दैछ। बैठक बस्नु पूर्व महाधिवेशन तत्काल गर्नुपर्ने र गर्ने नहुने भन्ने पक्षबीच रस्साकसी चलेको देखिन्छ। परिस्थितिले मङ्सिरमै नियमित महाधिवेशन नभई बहुमत बढी सदस्यले मागेको विशेषको मागमा प्रक्रिया अगाडि बढाउनु पर्ने।
चुनौती देखा परेका छन्। यी चुनौतीका बीच पार्टी फुटाउन खोजेको सम्म भाष्य बनाइएको छ। चुनाव अगाडि महाधिवेशन हुन नसक्ने र विशेष महाधिवेशनमा जानु भनेको पार्टी फुट बराबर हुने अर्थ संस्थापनभित्रबाट नेताहरूले बताउन थालेका छन्। नियमित महाधिवेशन नगर्दा 54% मागलाई सम्बोधन गर्न विशेष महाधिवेशनमा जानुपर्ने हस्ताक्षरकर्ता पक्षको माग छ। पार्टीले औपचारिक रूपमा नबोलाए पनि छुट्टै भेला बोलाउने र विशेष महाधिवेशनको प्रक्रिया अगाडि बढाउने सम्मको तयारीमा अर्को पक्ष लागेको छ। यसैले पार्टीको संस्थापन पक्षले पार्टी फुटाउन खोजेको रूपमा अर्थाएको एक नेताले जानकारी गराएका छन्। नेपाली कांग्रेसका एक नेता म्याद सकेपछि प्रतिनिधिको हस्ताक्षरका आधारमा विशेष महाधिवेशन नहुने अडानमा अरान्तिक भएको बताउँछन्। आफूलाई चुनेका बहुसंख्यक प्रतिनिधिले हस्ताक्षर गरेपछि सभापतिले कार्यभाग दिएको स्थिति एकातिर छ। तर संस्थापनका नेताहरू म्याद सकिएका प्रतिनिधिको हस्ताक्षरले विशेष महाधिवेशन हुँदैन भन्दैछन्। ती केन्द्रीय सदस्य भने तर उनीहरू नियमित महाधिवेशन पनि गर्न हुँदैन भन्ने अडानमा छन्। अनि पार्टी विधानको प्रक्रियामा अगाडि बढ्दा पार्टी फुटाउन खोजेको न्यारेटिभ बनाउन खोजिरहेका छन्। तर पार्टी भने तत्काल नफुट्ने बताइरहेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागू। हालसम्मकै उच्च मूल्य कायम गर्दै रेकर्ड बनाएको सुनको भाउ पछिल्ला दिनहरूमा निरन्तर ओह्रालो लाग्न थालेको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य घटेसँगै नेपाली बजारमा पनि 3 दिन यता सुनको भाउ लगातार घटेको छ। गत आइतबार एकै दिन प्रति तोला 11,600 रुपियाँले घटेर 2,41,900 रुपियाँ पुगेको सुनको भाउ सोमबार फेरि 2,000ले घट्दै 2,39,900मा झर्यो। हिजो मङ्गलबार सुन प्रति तोला 2,900ले घटेर 2,37,000 रुपियाँमा कारोबार भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार मंगलबार अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औंस 3,975 अमेरिकी डलर हाराहारीमा कारोबार भइरहेको थियो। पछिल्ला दिनहरूमा देखिएको यो गिरावट क्रम अझै केही समय जारी रहने व्यवसायीहरूको भनाइ छ। महासंघका प्रथम उपाध्यक्ष धर्मरत्न बज्राचार्यका अनुसार सुनको भाउ उच्च बिन्दुमा पुगिसकेकाले अब वृद्धि भन्दा पनि गिरावटको चरणमा प्रवेश गरेको छ। सुनको भाउ प्रति तोला 2,58,000 पुगेको थियो, जुन अत्याधिक थियो। स्वाभाविक रूपमा त्यस्तो मूल्य लामो समय टिक्दैन। अब मूल्य क्रमशः घट्ने दिशामा छ। उनका अनुसार पछिल्लो समय अमेरिकामा सुनबाहेक अन्य क्षेत्रमा लगानीका अवसरहरू बढिरहेका बेला लगानीकर्ताको ध्यान अन्यत्र सरेको छ, जसले सुनको माग घटाएको छ। तिहार अवधिमा नेपाल र भारत दुवैमा सुनको माग उच्च हुने भएकाले त्यति बेला मूल्य केही समय स्थिर रह्यो, तर चाडपर्व सकिएसँगै भारतमा पनि माग घटेको छ। त्यसअघि अमेरिकाले चीनसँग व्यापारमा लगाएका ट्यारिफ र चीनले रियर अर्थको आपूर्ति रोक्दा अमेरिकी इलेक्ट्रोनिक्स उद्योगमा असर पर्न गयो। त्यसपछि अमेरिकाले अस्ट्रेलियासँग रियर अर्थ आपूर्तिको सम्झौता गरेको छ, जसले केही स्थायित्व ल्याएको छ।